को एक झलक।
तरस रहे थे उसके दरस को, तरस रहे थे उसके दरस को, कितनी थी नैनों की ललक।
संगम युग के इन्हीं लम्हों में खुशियों से मन तू जिले। दिल में मेरे प्रभु स्नेह के गुल है खिले।
3/2022 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। संसारमा अहिले जटिल बिमारी भनेको यही छ। त्यही भएर बाबाले के भन्नुभयो, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। अशरीरी बनेर बाबालाई याद गर्यौं भने के बनेर? अशरीरी बनेर बाबालाई याद गर्यौं भने आयु बढ्छ, निरोगी बन्दै जान्छौँ। आयु बढ्छ अनि के बन्छौँ? निरोगी बन्दै जान्छौँ। मिठे बच्चे, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। अशरीरी बनेर बाबालाई याद गर्यौं भने आयु बढ्छ, निरोगी बन्दै जान्छौँ। प्रश्न, समझदार बच्चाहरूका मुख्य निशानी के हुन्छन्? जो समझदार बच्चा छ ऊ बच्चाको मुख्य निशानी के के हुन्छन् होला? जस्तो हामीलाई सन्चो नहोला जस्तो भएको छ, टाउको दुखेको छ, पेट दुखेको छ, हामीले लक्षणहरू थाहा हुन्छ नि। त्यस्तै बाबाले भन्नुहुन्छ कि बच्चाहरूमा मुख्य निशानी के हुन्छ जो समझदार छ, यो त धेरै आज्ञाकारी समझदार बच्चा छ भनिन्छ नि। त्यस्तो बच्चाको लक्षण बाबाले सोध्नुपर्छ, के हुन्छ निशानीहरू? बाबाको श्रीमतमा उसलाई निश्चय हुन्छ। परीक्षा आउँछ तर यो ड्रामामा हुनु थियो, यही परीक्षा पास गरेर नै मैले भविष्यमा त्यो पदलाई प्राप्त गर्न छ भनेर आफ्नो अगाडि आफूले देवी देवताको फोटो स्मृतिमा आउँछ कि मलाई यो बन्नको लागि त्यो पार गर्नु पर्यो नि भन्ने हुन्छ। अरू के हुन्छ? आफू पहिला धारणा गरेर उसले अरूलाई पनि धारणा गराउँछ। पहिला बनेर बनाउँछ। एकैचोटि मैले गर्छु भनेर भएन, पहिला आफू पुरा त्यो बनिसकेपछि बल्ल उसले बनाउने हो। अच्छा, उत्तर छ पहिलो पोइन्ट, समझदार हुन्छन्। जो समझदार हुन्छन् उनीहरूले, जो समझदार हुन्छन् उनीहरूले पहिला स्वयंमा धारणा गरेर फेरि अरूलाई गराउँछन्। बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्। बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्।
पढाइको समयमा आलस्य गर्दैनन्। हाय हाय गर्ने, आलस्य गर्ने, झुट्का खाने यो गर्दैनन्। कस्तो बच्चाले? समझदार बच्चाले। ब्राह्मणी माथि जिम्मेवारी छ। यहाँ उनैलाई लिएर आउनु पर्छ। यहाँ उनैलाई लिएर आउनु पर्छ। बाबाले मधुबनको कुरा गर्नुभयो। जसले योगमा राम्रोसँग रहेर, जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाउन मद्दत गर्छन्। वायुमण्डललाई शक्तिशाली बनाउन मद्दत गर्छन्, विघ्न पार्दैनन्, विघ्न पार्दैनन्। यहाँ आपसमा बाबाले भन्छ, यहाँ आसपास धेरै शान्ति हुनुपर्छ। यहाँ आसपास धेरै शान्ति हुनुपर्छ। कुनै पनि प्रकारको आवाज नहोस्। कुनै पनि प्रकारको आवाज नहोस्। फेरि एकपटक, जो समझदार हुन्छन् उनीहरूले पहिला स्वयंमा धारण गरेर फेरि अरूलाई गराउँछन्। बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्। पढाइको समयमा आलस्य गर्दैनन्। ब्राह्मणी माथि जिम्मेवारी छ। यहाँ उनैलाई लिएर आउनुपर्छ जसले रिफ्रेस भएर गएर फेरि वर्षा गर्छन्। दूसरा पोइन्ट, यहाँ उही आउनुपर्छ जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाएर मद्दत गर्छन्, विघ्न पार्दैनन्। यहाँ आपसमा धेरै शान्ति हुनुपर्छ। यहाँ आसपास धेरै शान्ति हुनुपर्छ, कुनै पनि प्रकारको आवाज नहोस्। गीत छ ओम नमो शिवाय। ओम शान्ति। ओम शान्तिको अर्थ त सम्झाइएको छ नि। बाबा भन्नुहुन्छ आत्मा र परमात्मा शान्त स्वरूप हुन्। जस्तो पिता त्यस्तै बच्चा। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी शान्त स्वरूप त हौ नि, बाहिर कुनै शान्ति मिल्दैन। यो रावण राज्य हो। अब यस समयमा केवल तिमीले आफ्नो बाबालाई याद गर। म यिनमा विराजमान छु, तिमीलाई जे मत दिन्छु त्यसैमा चल। बाबा कुनै पनि नाम रूपमा फस्नुहुन्न। यो नाम रूप हो बाहिरको, एकछिनको लागि, त्यही पनि विनाशी। यस रूपमा फस्नु हुँदैन। दुनियाँ साराले नाम रूपमा फसाउँछन्।
बाबा भन्नुहुन्छ यी सबैको नाम रूपलाई याद नगर, आफ्नो बाबालाई याद गर, तिम्रो आयु पनि यादद्वारा बढ्छ। बाबाको यादद्वारा नै हाम्रो आयु पनि बढ्छ, चेहरामा पनि लाइट आउँछ, खुसी हुन्छ, निरोगी पनि बन्छौँ। लक्ष्मी नारायण पनि तिमी जस्तै थिए, केवल सजी सजाउ हुन्छन्। यस्तो होइन कुनै छत आदि अग्ला हुन्छन्, मनुष्य त मनुष्य नै हुन्। बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद गर्नु छैन, देहलाई भुल्नु छ, आफूलाई आत्मा सम्झ। यो शरीर त छोड्नु छ। अर्को कुरा लापरवाही नगर, विकर्मको बोझ शिरमा धेरै छ, धेरै भारी बोझ छ। एक बाबाको यादले सिवाय त्यो बोझ कम हुन सक्दैन। बाबाले सम्झाउनु भएको छ, जो सबैभन्दा उच्च पावन बन्छन् उनै फेरि सबैभन्दा पतित बन्छन्। यसमा आश्चर्य मान्नु पर्दैन। यसमा के मान्नु पर्दैन? आश्चर्य मान्नु पर्दैन। के होला, कस्तो होला, किन भयो होला भनेर जो हुन्छ नि प्रश्नहरू, यस्तो मान्नै पर्दैन। आफूलाई हेर्नु छ, बाबालाई धेरै याद गर्नु छ, जति हुन सक्छ बाबालाई याद गर। हिँड्दा डुल्दा खाँदा पिँदा कुनै पनि कर्मकाण्ड गर्दा हर समयमा हामीले के गर्न सक्छौँ? बाबालाई याद गर्न सक्छौँ। धेरै सहज छ। जो यति प्यारो बाबा हुनुहुन्छ उहाँलाई उठ्दा बस्दा याद गर्नुपर्छ। जसलाई पुकार्छन् पतित पावन आउनुहोस् भनेर, तर दिलदेखि प्यार रहँदैन। बाबालाई हामीले पुकार्न त पुकार्यौँ, पतित पावन आउनुहोस् भनेर भजन गाइयो, तर बाबाले जति प्यार हुनुपर्ने हो त्यति जिग्री प्यार छैन, दिलको प्यार छैन भन्नुभयो। प्यार फेरि पनि आफ्नो पति बच्चा आदिसँग नै रहन्छ। बाबालाई याद गर्ने भन्यो, बाबालाई प्यार गर्ने भन्यो, दिलको सम्बन्ध बाबासँग हुनुपर्छ भन्यो, तर पनि बाबाले के भन्नुभयो? प्यार कोसँग हुन्छ भन्नुभयो? फेरि पनि आफ्नो पति बच्चा आदिसँग नै रहन्छ, मतलब खुनको नातासँग नै रहन्छ। केवल भन्छन् पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। गायन पनि गरिएको छ रुद्र ज्ञान यज्ञ। कृष्ण त हुन् नै सत्युगका राजकुमार, उनी फेरि त्यस नाम रूप देश कालमा बाहेक आउन सक्दैनन्। नेहरू त्यसै रूपमा त्यसै पोजिसनमा फेरि कल्पपछि आउँछन्। त्यसै गरी श्रीकृष्ण पनि सत्युगमा आउँछन्। उनको अनुहार परिवर्तन हुन सक्दैन। यस यज्ञको नाम नै छ रुद्र ज्ञान यज्ञ, राजस्व अश्वमेघ यज्ञ। राजाईको लागि बलि चढ्नु अर्थात् यहाँको कहाँको कुरा होला? उहाँको कुरा हो, बाहिर दुनियाँको कुरा होइन, यो कुरा यहाँको हो। बाबाले भन्नुहुन्छ बाबाको बनेका छौ, त्यसैले एकलाई नै याद गर्नुपर्छ। जसको बनेका छौ उसलाई याद गर्नु छ। हदसँग तोडेर बेहदसँग जोड्नुपर्छ। धेरै महान बाबा हुनुहुन्छ, तिमीलाई थाहा छ बाबाले आएर के दिनुहुन्छ? बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिइरहनु भएको छ। दिनेवाला बाबा, हामी लिनको लागि त नजिक पनि त हुनु पर्यो नि। जुन अरू कसैले दिन सक्दैन, सबै मनुष्यले त एक अर्कालाई मार काट गरिदिन्छन्। पहिले यो कहाँ हुन्थ्यो र? पहिला यसरी कहाँ मारकाट हत्याकाण्ड हुन्थ्यो र? तिमीलाई थाहा छ बाबा फेरि आउनु भएको छ भन्नुहुन्छ। कल्प कल्पको सङ्गम युगमा जब नयाँ दुनियाँको स्थापना गर्नुपर्ने हुन्छ तब म आउँछु। कहिले आउँछु भन्नुभयो? जब नयाँ दुनियाँको स्थापना कार्य गर्नुपर्छ नि, त्यो अरू कसैले गर्न सक्दैन, त्यसलाई म आउँछु भन्नुभयो बाबाले। माग्छन् पनि नयाँ दुनियाँ, नयाँ राम राज्य, त्यहाँ सुख सम्पत्ति सबै हुन्छ, झगडा गर्ने कोही हुँदै हुँदैनन्। त्यो दुनियाँमा त झगडै हुँदैन र झगडा गर्नेवाला नै हुँदैन, झगडा गर्नेको आवश्यकता पनि हुँदैन। के कमी छ र जहाँ झगडा गर्नु पर्यो? शास्त्रहरूमा त सत्युग त्रेतालाई पनि नर्क बनाइदिएका छन्। किन? बाबाले भन्नुभयो शास्त्रमा त सत्युग र त्रेतालाई पनि के बनाइदिएका छन्? नर्क बनाइदिएका छन्। किन? असुर र देवताको लडाइँ भनिदियो। अनि देवताहरूले पनि यस्तो यस्तो काम गर्थे, नत्र बच्चा कसरी जन्मे, यस्ता यस्ता प्रश्न गर्छन् मान्छेले। हेर्नुहोस्, त्यही भएर बाबाले भन्नुभयो यो भुल हो नि, तिमीहरूले असत्य सुनाउँछन्, बाबाले त सत्य सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई सत्य भन्छौ नि, म आएर सत्य कथा सुनाउँछु। 5000 वर्ष पहिले यहाँ कसको राज्य थियो? बच्चाहरूलाई थाहा छ। 5000 वर्ष पहिले यी लक्ष्मी नारायणको राज्य थियो। भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिले यहाँ के थियो? स्वर्ग थियो। बाइबलमा पनि यही लेखेको छ, क्रिस्चियन धर्म आएको 2 वर्ष भयो, 2000 वर्ष भने क्रिस्चियन धर्म आएको 2000 वर्ष भयो भने क्रिस्चियन धर्म बाइबलमा लेखेको छ कि क्रिस्चियन धर्म आउनुभन्दा 3000 वर्ष पहिला यो दुनियाँमा के थियो? स्वर्ग थियो। मतलब कति भयो हिसाबमा? 5000 वर्ष भयो। बाइबलमा पनि यही छ। हिसाब त सिधा छ। भन्छन् कल्पको आयु यति किन राखिएको हो? अरे हिसाब गर न, क्राइस्टको यति समय भयो, युग नै 4 छन्, आधा कल्प दिन आधा कल्प रात हुन्छ। सम्झाउने धेरै राम्रो चाहिन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। हिन्दूहरूले नै देवताहरूको महिमा गाउँछन्। सम्पूर्ण सर्वगुण सम्पन्न, सोह्र कला सम्पन्न, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। फेरि 16,108 रानीहरू कहाँबाट आए त? तिमीलाई थाहा छ, धर्मशास्त्र कुनै पनि होइन। धर्मशास्त्र कुनै पनि होइन। धर्मशास्त्र त्यसलाई भनिन्छ जसलाई धर्म स्थापकले उच्चारण गरे। धर्म स्थापकको नामबाट शास्त्र बन्यो। अब तिमी बच्चाहरू नयाँ दुनियाँमा जान्छौ। अब तिमी बच्चाहरू कहाँ जान्छौ? नयाँ दुनियाँमा। यो सबै पुरानो तमो प्रधान छ। त्यसैले बाबा भन्नुहुन्छ पुराना चिजहरूबाट बुद्धियोग हटाएर म एकलाई याद गर अनि तिम्रो विकर्म विनाश हुन्छ। जन्म जन्मको विकर्मलाई विनाश गर्नको लागि हामीले बुद्धियोग सबैतिरबाट हटाएर बस एक बाबालाई याद गर्नुपर्छ। लापरवाही गर्यौँ भने बाबाले सम्झाउनुहुन्छ, यसको तकदिर नै यस्तो छ। लापरवाही गर्यो भनेको मानेन भने के सम्झिनु पर्यो? उसको तकदिरमै थिएन त अब के गरोस् बिचरा, हैन? धेरै छ, धेरै सहज कुरा, तर के यो तिमीले बुझ्न सक्दैनौ?
मोहको धागो सबैतिरबाट निकालेर एक बाबालाई याद गर। धागो किन भन्नुभयो भन्दा महीन कुरा छ के यसमा, त्यही भएर धागोसँग तुलना गरियो। अहिले त हामीलाई सियोमा धागो हाल्न पनि मुस्किल हुन्छ, राख्नै सकिन्न, यति सानो हुन्छ के। त्यस्तै बाबाले भन्नुभयो कि अल्झेको धागो छ भने फुकाउन पनि गाह्रो हुन्छ। धागोमा सानो महीन कुरा भयो। त्यो बाबाले भन्नुभयो कि अब हामीलाई मोहको धागो सबैतिरबाट निकालेर एक बाबालाई याद गर। धागो अल्झ्यो भने कस्तो हुन्छ, त्यस्तै बुद्धि हाम्रो यसमा अल्झेको छ मोहमा। कहाँ छेउ हो कहाँ टुप्पो हो त थाहै छैन, फुकाउनै गाह्रो। 21 जन्मको लागि तिमीलाई फेरि कुनै दुख हुँदैन, न तिमी यति कुब्जा आदि बन्छौ। त्यहाँ त सम्झन्छन् पुग्यो, आयु पुरा भयो, एक शरीर छोडेर अर्को लिनु छ। जस्तै सर्पको उदाहरण छ, जनावरहरूको उदाहरण छ, अवश्य उनलाई थाहा हुन्छ यस समयमा मनुष्यको भन्दा त जानवरको पनि धेरै अक्कल हुन्छ। बाबाले भन्छ यो कलियुगमा त मनुष्य, कलियुगमा अझै भन्छ मान्छे एकदम शिक्षित भए, पढे लेखेको भयो होइन, विभिन्न प्रकारको विकसित भयो, पहिला यस्तो थिएन अहिले यस्तो भयो, विभिन्न हामी तुलना गर्छौँ। बाबाले के भन्दै हुनुहुन्छ? अक्कलमा त जानवरलाई अगाडि राखिदिनु भयो, मनुष्य त सर्वश्रेष्ठ अन्न खाने प्राणी, भगवानको पहिलो रचना, शिक्षित प्राणी मानवलाई भनिन्छ। तर बाबाले भन्दै हुनुहुन्छ कुमालकोट्टीको उदाहरण पनि यहाँको हो। किरालाई कसरी लिएर आउँछ, अब तिम्रो सुखको दिन आइरहेको छ। बच्चीहरूले भन्छन् हामी पवित्र रहन्छौँ, त्यसैले कुटाई धेरै खानुपर्छ। हो प्यारा बच्चाहरू, केही त सहन गर्नै पर्छ। कसको लागि भन्नुभयो? हामी बच्चाको लागि। हेलो, बाबा भन्दै हुनुहुन्छ केही त सहन गर्नुपर्छ। अबलाहरूमाथि अत्याचारको बारेमा भनिएको छ, अत्याचार गरे भने पो पापको घडा भरिन्छ। रुद्र ज्ञान यज्ञमा विघ्न त धेरै पर्छन्, अबलाहरूमाथि अत्याचार हुन्छ। यो कुरा शास्त्रहरूमा पनि गायन गरिएको छ। बच्चीहरूले भन्छन् बाबा आजभन्दा 5000 वर्ष पहिले हजुरसँग मिलेका थियौँ। कहिले? स्वर्गको वर्षा लिएका थियौँ, महारानी बनेका थियौँ। बाबा भन्नुहुन्छ हो बच्चीहरू, यति पुरुषार्थ गर्नुपर्ने हुन्छ, याद शिव बाबालाई गर, यिनलाई होइन। यिनी भनेको ब्रह्मा बाबा। ब्रह्मा बाबा भनेको त साधन हुनुभयो कि बिचमा। जस्तो मलाई यहाँबाट पोखराबाट काठमाडौँ जानु पर्यो, यो बुटोलबाट नानगढ जानु पर्यो, कहीँ पनि हिँड्न पर्यो, यात्रा गर्नु पर्यो भने मेरो लागि गाडी चाहियो। त्यस्तै मलाई शिव बाबासँग मिल्न पर्यो भने पहिले ब्रह्माको मुखद्वारा बच्चा बन्न पर्यो। ब्रह्मा कुमार ब्रह्मकुमारी बन्नको लागि त ब्रह्माको मुखद्वारा जन्मिनु पर्यो नि। त्यही भएर बाबाले यो भन्नुभयो, यी गुरु होइनन्, यिनको कानले पनि सुन्छ। उहाँ तिम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ। यिनीद्वारा सिकेर अरूलाई सिकाउनु छ। सबैको बाबा उहाँ एक हुनुहुन्छ। मलाई पनि सिकाउने उहाँ हुनुहुन्छ। ब्रह्मा बाबाले भन्नुभयो मलाई पनि सिकाउने यहाँसम्म बनाउने उहाँ हुनुहुन्छ। त्यसैले बेहदको बाबालाई याद गर। विष्णुलाई वा ब्रह्मालाई कहाँ पतिहरूका पति भनिन्छ र? शिव बाबालाई नै पतिहरूका पति भनिन्छ। त्यसैले किन उहाँलाई नपक्रने, किन नसमात्ने? तिमीहरू सबै पहिले सूक्ष्म वतन आफ्नो पिताको घरमा जान्छौ, फेरि पतिको घरमा आउँछौ। पहिले शिव बाबाको पासमा त सलामी भर्नु नै छ, फेरि आउँछौ सतयुगमा। कति सहज पाई पैसाको कुरा छ। बाबाले सबैतिरका बच्चाहरूलाई देख्नुहुन्छ, कहीँ कोही झुट्का त खाएको छैन। बाबाले बच्चाहरूलाई चक्कर लगाउनु भयो, हेर्नुभयो, ठुलो हलमा बाबासँग मिलन भयो। त बाबाले भन्नुभयो कि मुरली चल्दा चल्दै कहीँ कसैले झुड्का त खाएको छैन, निद आएको छ कि, उबासी हाई हाई गरिरहेछ कि, अल्छी गरेर मुरली सुनेछ कि। बाबाले हामीलाई हेर्नुभयो, झुट्का खान्छन्, हाय हाय काट्छन्, बुद्धियोग अन्त जान्छ भने फेरि उनले वायुमण्डललाई पनि बिगारिदिन्छन्। एकलाई निद आएपछि अरू सबैलाई निद आउँछ, निदै निद आउँछ। किनकि बुद्धियोग, बाबाले भन्नुभयो बुद्धियोग बाहिर भड्किन्छ। त्यसैले बाबा सदैव भन्नुहुन्छ, यस्तो बादल लिएर आऊ जो रिफ्रेस भएर गएर वर्षा गरोस्। जो रिफ्रेस भएर गएर के गरोस्? वर्षा गरोस्। अब बादल भनेको त पुरा भरियो अनि बल्ल पो पानी झर्छ, बादलै नभइकन कहाँ पानी झर्छ र? बाँकी आएर के काम? लिएर आउनेहरूमा पनि जिम्मेवारी हुन्छ। कुन चाहिँ ब्राह्मणी समझदार छन् जो भरिएर जाउन् अनि वर्षा गरून्, यस्तोलाई ल्याउनु छ। बाँकीलाई ल्याएर फाइदा नै के छ? सुनेर धारणा गरेर फेरि धारणा गराउनु छ, मेहनत पनि गर्नु छ। जुन भण्डारीबाट खान्छौँ काल कङ्कट दूर हुन्छ। त्यसैले यहाँ उही आउनुपर्छ जो योगमा पनि राम्रोसँग रहन सक्छ। हामी मधुबन जान्छौँ, योग भट्टीमा बस्छौँ। यदि हाम्रो योग लागेन, राम्रोसँग बस्न सकिएन भने के हुन्छ? मेरो कारणले अरूलाई पनि डिस्टर्ब हुन्छ। म बार बार उठिरहेको छु, बार बार चलिरहेको छु भने डिस्टर्ब भएन त? सजिलो छैन नि बाबासँग बुद्धिको तार जोड्नको लागि। अलिकति पनि डिस्टर्ब भयो भने बुद्धि टुटिहाल्छ। ब्रह्मा बाबा जब योग गर्नुहुन्थ्यो, घडीको सुईले टिक टिक गर्दा पनि डिस्टर्ब हुन्छ भनेर ब्याट्री निकालिदिनुहुन्थ्यो। जीवन कहानी पढ्नुपर्छ, हामीले पनि जीवन कहानी पढेको। यतिसम्म पनि डिस्टर्ब नहोस् भने यति साइलेन्स, यति वातावरण राम्रो हुनु पर्यो कि ताकि योग लागोस्। त बाबाले भन्दै हुनुहुन्छ कि यस समयमा अझ सावधान रहनु छ। फोटो आदि निकाल्ने पनि कुरा छैन। जति हुन सक्छ बाबाको यादमा रहेर योगदान दिनु छ। केही प्रोग्राम हुने बित्तिकै तुरुन्तै फोटो खिच्ने एकदम हुन्छ नि, मिडियाको जमाना अरे। बाबाले भन्नुहुन्छ यसमा पनि नजाऊ। आपसमा धेरै शान्ति रहनुपर्छ। हस्पिटल सदैव बाहिर एकान्तमा हुन्छ, जहाँ हो हल्ला हुँदैन। बिमारीलाई शान्ति चाहिन्छ। तिमीलाई डाइरेक्सन मिल्छ, शान्तिमा रहनु छ। बाबालाई याद गर्नु यो हो वास्तविक शान्ति। एक आपसमा कोही पनि बोल्दैन, शान्त वातावरण छ। यत्रोजना एक आपसमा सबै बोल्ने भने कति हल्ला हुन्थ्यो होला। त्यही भएर बाबाले भन्छ शान्ति बनाइराख। उनीहरूले भन्छन् नि 2 मिनट डेड साइलेन्स, तर थाहा छैन त्यो 2 मिनट बुद्धि कहाँ कहाँ जान्छ। 5 मिनट योग गर्ने ट्राफिक कन्ट्रोल भयो, 7 बज्यो, अनि योग गर्न बस्यो भने बुद्धि पत्ता नै कहाँ कहाँ भट्किसकेको हुन्छ। त्यो पनि बुद्धि लागेको हुन्छ या हुँदैन। एकजनालाई पनि सच्चा शान्ति हुँदैन। तिमी चिटचाट हुन्छौ। बाबा भन्नुहुन्छ डिट्याच हुन्छौ। हामी आत्मा हौँ। हामीले के गर्नु पर्छ? एकदम डिट्याच भने अलग। यो शरीरबाट पनि म अलग हो, म त एक आत्मा हो। शरीरमा आए पो बोल्ने, शरीरमा आए पो चल्ने, म शरीरबाटै एकदम अलग छु भने त चल्न बल्नको आवश्यकता परेन। त्यस्तो बाबाले आफूलाई के तिमी डिट्याच हुन्छौ भन्नुभयो। तिमी आत्मा हौ, यो हो आफ्नो स्वधर्ममा रहनु।
आत्माको धर्म भनेको शान्ति। बाँकी उँगेर शान्त रहनु कुनै वास्तविक शान्ति होइन। उङ्ने भनेको के थाहा छ? निदाउनेलाई उङ्ने भन्छन्, झुल्का खानुलाई। 3 मिनट साइलेन्स अशरीरी भव। यस्तो अरू कसैको ताकत छैन जसले यस्तो भन्न सक्छ। बाबाको नै महावाक्य छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप के हुन्छ? काट्छ। नत्र पद भ्रष्ट पनि हुन्छौ तर र सजाय पनि खान्छौ। नत्र पद भ्रष्ट पनि हुन्छ, सजाय पनि खान्छौ। शिव बाबाको डाइरेक्सनमा चलेमा नै कल्याण हुन्छ। बाबालाई सदैव याद गर्नु छ। जति हुन सक्छ परम प्रिय बाबालाई याद गर। विद्यार्थीले आफ्नो टिचरको इज्जत राख्नको लागि धेरै ख्याल राख्नुपर्ने हुन्छ। धेरै विद्यार्थी पास भएनन् भने टिचरलाई पुरस्कार मिल्दैन। कस्तो पढाएको रहेछ, विद्यार्थी पासै भएनन्। यहाँ कृपा वा आशीर्वादको कुरा त छैन। हर एकले आफैमाथि कृपा वा आशीर्वाद गर्नुपर्छ। विद्यार्थीले आफैमाथि कृपा गर्छन्, मेहनत गर्छन्, यो पनि पढाइ हो। जस्तो बाहिर पढाइ छ, आफूले आफूलाई दया गर, माया गर, मेहनत गर, यो हो। जति योग लगाउँछौ त्यति विकर्मा जित बन्छौ, उच्च पद पाउँछौ। यादद्वारा सदा निरोगी बन्छौ। के द्वारा? यादद्वारा। मनमना भव, यसरी कृष्णले कहाँ भन्छन् र? यो कुरा निराकार बाबाले भन्नुहुन्छ, विधेयी बन। जसको देह छैन उसले पो भन्छ विधेयी बन भनेर, अरूले कसले भन्छ? यो हो बेहदको ईश्वरीय परिवार। माता पिता भाइ बहिनी छन्, अरू कुनै सम्बन्ध नै छैन। अरू सबै सम्बन्धहरूमा मामा काका हुन्छन्, यहाँ छ नै भाइ बहिनीहरूको सम्बन्ध। यस्तो कहिल्यै हुँदैन सिवाय सङ्गम युगमा। जति बाबा भन्छ, जति बेला हामीले माता पितासँग वर्षा लिन्छौँ अपार सुखमा लैजानुहुन्छ। रावण राज्यमा छ घोर दुःख, राम राज्यमा हुन्छ अपार सुख। जसको लागि तिमीले पुरुषार्थ गर्छौ, जति जसले पुरुषार्थ गर्छ त्यति तो कल्प कल्पको लागि सिद्ध हुन जान्छ। प्राप्ति धेरै ठुलो छ। जो करोडपति पदमपति छन् उनीहरूको सबै पैसा के हुनेवाला छ? माटोमा मिल्नेवाला छ। जति भए पनि बाबाले भन्नुभयो उनीहरूको सबै पैसा कहाँ मिल्नेवाला छ? माटोमा मिल्नेवाला छ। थोरै लडाईँ लागोस् फेरि हेर के हुनेछ, बाँकी सबै कथा हो तिमी बच्चाहरूको। सत्य कथा सुनेर तिमी बच्चाहरू सचखण्डको मालिक बन्छौ। यो त पक्का निश्चय छ, हैन र? निश्चय भएर त हामी आइरहेछौँ। निश्चय बिना यहाँ कोही आउनै सक्दैन। तिमी बच्चाहरूले कुनै लापरवाही गर्नु नै हुँदैन। बाबासँग पुरा वर्षा लिनु छ। जसरी मम्मा बाबाले लिइरहेका छन्। अच्छा, मम्मा बाबा नम्बर 1 बन्नुभयो, त्यस्तै बाबाले बच्चाहरूलाई पनि बनाउन चाहनुहुन्छ। मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, दिनभरिको लागि धारणा गर्नको लागि विशेष पोइन्टहरू बाबाले दिनुभएको छ। पहिलो पोइन्ट, शरीरबाट न्यारा भएर, केबाट?
शरीरबाट न्यारा भएर स्वधर्ममा स्थित रहने अभ्यास गर। कुन धर्ममा? स्वधर्ममा। शरीरबाट न्यारा भएर स्वधर्ममा स्थित रहने अभ्यास गर। जति हुन सक्छ परम प्रिय बाबालाई याद गर। को बाबालाई? परम प्रिय बाबालाई याद गर। मोहको धागो सबैतिरबाट निकाल। मोहको धागो, यसको यादगार होली पर्व मनाउने चलन हुन्छ। होली पर्वमा जब गोबरको गोइठो धेरै यस्तो बनाएर जलाउँछन् त्यति बेला चाहिँ सबै जल्छ, धागै जल्दैन। जुन धागो त छिटो जल्नुपर्ने हो नि, त्यही धागो जल्दैन। मतलब कि सबै चिज छुट्यो, मोहको रग छुट्दैन के। यसको यादगार त होली पर्व त्यसरी मनाइन्छ इन्डियातिर मनाउँदाखेरि। दूसरा नम्बर छ, पढाइमा पुरा ध्यान दिएर आफूमाथि आफैले कृपा वा आशीर्वाद गर। पढाइमा पुरा ध्यान दिएर, पढाइमा पुरा ध्यान दिएर आफूमाथि आफैले कृपा वा आशीर्वाद गर। बुद्धि योग हदबाट तोडेर, बुद्धि योग हदबाट तोडेर बेहदसँग जोड्नु छ। केसँग? बेहदसँग जोड्नु छ। बाबाको बनेर बाबामा पुरा पुरा बलि चढ्नु छ। फेरि एकपटक, पढाइमा पुरा ध्यान दिएर आफूमाथि आफैले कृपा वा आशीर्वाद गर। बुद्धियोग हदबाट तोडेर बेहदसँग जोड्नु छ। बाबाको बनेर बाबामा पुरा पुरा बलि चढ्नु छ। वरदान, सदा सत्यको सङ्गतद्वारा कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी भव। फेरि एकपटक, सदा सत्यको सङ्गतद्वारा कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी भव। डिटेल, कुनै पनि कमजोरी तब आउँछ जब सत्यको सङ्गतबाट किनारा हुन्छ र अर्को सङ्गतमा लाग्छ। त्यसैले भक्तिमा भन्छन् सदा सत्सङ्ग गर। सत्य सङ्ग अर्थात् सदा सत्य बाबाको सङ्गतमा रहनु। तिमीहरू सबैको लागि सत्य बाबाको सङ्गत अति सहज छ, किनकि समीपको सम्बन्ध छ। त्यसैले सदा सत्सङ्गमा रहेर कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी, सहज ज्ञानी बन। स्लोगन: सदा प्रसन्न रहनको लागि, सदा प्रसन्न रहनको लागि प्रशंसा सुन्ने इच्छाको त्याग गरिदेऊ। सदा प्रसन्न रहनको लागि प्रशंसा सुन्ने इच्छाको त्याग गरिदेऊ। मातेश्वरीजीका अनमोल महावाक्य, मुक्ति र जीवन मुक्तिको स्टेज, किनकि यो मम्मा सम्पूर्ण बनेर शरीर छोडेको महिना हो, त्यसैले मम्माको महावाक्य आइ। मुक्ति र जीवन मुक्तिको स्टेज। मुक्ति र जीवन मुक्ति दुवै स्टेज आआफ्नै हुन्, तर जब हामीले मुक्ति शब्द भन्छौँ भने मुक्तिको अर्थ हो आत्मा शरीरको पाटबाट मुक्त छ, अर्थात् आत्माको शरीर सहित यो सृष्टिमा पाट छैन। जब आत्माको मनुष्य हस्तीमा पाठ हुँदैन, अर्थात् आत्मा निराकारी दुनियाँमा हुन्छ, सुख दुःखदेखि न्यारा दुनियाँमा हुन्छ, यसैलाई मुक्त स्टेज भनिन्छ। यसलाई कुनै मुक्ति पद भनिँदैन। जुन आत्मा कर्मबन्धनदेखि मुक्त छ, अर्थात् शरीरको पाटधारी भएर पनि ऊ कर्म बन्धनदेखि न्यारा हुन्छ, त्यसलाई जीवन मुक्त पद भनिन्छ। जुन सबैभन्दा उच्च स्टेज हो, त्यो हो हाम्रो दैवी प्रारब्ध। यसै जन्ममा पुरुषार्थ गर्नाले यो सत्ययुगी दैवी प्रारब्ध मिल्छ। यसै जन्ममा गर्नाले त्यो हो हाम्रो उच्च पद। तर जुन आत्मा पाटमा छैन उनीहरूको पद कसरी भन्ने? जब आत्माको स्टेजमा पाट हुँदैन, मुक्ति पद पनि हुँदैन। तर जति यी मनुष्य समुदाय छन् ती सबै सतयुगमा जाँदैनन्, किनकि त्यहाँ मनुष्य समुदाय थोरै रहन्छन्। त्यसैले जो जति प्रभुको साथमा योग लगाएर कर्मातीत बन्छन् उनीहरूले सतयुगी जीवन मुक्त देवी देवता पद पाउँछन्। बाँकी जसले धर्मराजको सजाय खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध बनेर मुक्तिधाममा जान्छन् तिनीहरू मुक्तिमा हुन्छन्, तर मुक्तिधाममा कुनै पद हुँदैन। त्यो स्टेज त पुरुषार्थ बिना आफै आफ्नो समयमा मिलि नै रहन्छ। मनुष्यको जुन चाहना द्वापरदेखि लिएर कलियुगको अन्त्यसम्म उठ्दै आएको छ, हामी जन्म मरणको चक्करमा आउन नपरोस्, त्यो आशा अहिले पूर्ण हुन्छ। मतलब सबै आत्माहरूलाई मुक्तिधाम हुँदै अवश्य पास हुनुपर्छ। अच्छा, ओम शान्ति। मिठे बच्चे, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। शरीरको बाबा भन्छ अशरीरी बनेर बाबालाई याद गर्यौं भने आयु बढ्छ, निरोगी बन्दै जान्छौँ। ओम शान्ति।
ओम शान्ति। नमस्कार। म मन्जु प्रधान। आज हामीले एक हप्ताको राजयोग कोर्स गरेर हामी आज मेरो मुवाको श्राद्ध तिथि, मैले पितृको नाममा एउटा भोग लगाउने मन इच्छा थियो। ओम शान्तिमा मेरो आमा बुवा पनि पहिलेदेखि नै आबद्ध रहनु भएको छ। मेरो माइती घर पोखरा, उहाँहरू पहिलेदेखि नै ओम शान्तिमा लाग्नुभएको र मलाई पनि अलिकति यसमा लाग्न पहिलेदेखि नै एकदम इच्छा र आनन्द लाग्ने। यो मुरलीहरू आमा बुवाले घरमा पनि सुन्नुहुने, त्यो साथसाथै हामीले पनि सुन्दै आएको हुनाले र मेरो यहाँ घर परिवारमा पनि मेरो सासू ससुरा, मेरो जेठाजु जेठानीहरू सबै माउन्ट आबु पुगिसक्नु भएको छ र हामीलाई पनि पहिलेदेखि नै धेरै इच्छा हुँदा हुँदै पनि सायद बाबाले बोलाउन अलि ढिलो गर्नुभयो जस्तो लाग्छ। एकदम जाने इच्छा राखेको छु। आज 7 दिनको कोर्स गरेर एकदम आनन्दित, एकदम मनलाई शान्ति मिलेको छ र म सदैव यस ओम शान्तिमा म लाग्नेछु, आउनेछु, केही ज्ञान सिक्नेछु। ओम शान्ति।
ओम शान्ति। सर्वप्रथम त म आफ्नो परिचय दिन गइरहेको छु। मेरो नाम अनिल प्रधान, मेरो स्पोर्ट्सको नाम मन्जु प्रधान। मेरो तपाईँको चाहिँ व्यवसाय अमर मेडिकल कन्सर्न अमरपथमा छ। सुरुदेखि नै मेरो बुबा मामा, तपाईँको मेरो सासू ससुराहरू पनि तपाईँको ब्रह्मकुमारी विश्वविद्यालय अथवा ब्रह्मकुमारी संस्थाप्रति धेरै नै तपाईँको चाहिँ आस्था राख्नुहुन्थ्यो। उहाँहरूकै प्रेरणाले गर्दा आज हामी इच्छा त पहिलेदेखि नै थियो, तर आफ्नो कार्यव्यस्तताले गर्दाखेरि, आफ्नो दिनचर्याले गर्दाखेरि आउने इच्छा हुँदाहुँदै पनि हामी आउन पाइरहेका थिएनौँ। तर हाम्रै छिमेकी काका हुनुहुन्छ ढाकाटोपी, उहाँले पनि हामीलाई धेरै नै तपाईँ सुखदेव बुवा, उहाँले पनि तपाईँको बेला बेलामा हामीलाई भनिराख्नु भएको थियो, बाबु आऊ होइन, त्यहाँबाट धेरै ज्ञान गुणको कुराहरू सुनिन्छ होइन। अब हामी व्यवसाय गर्ने मान्छेहरू यति तपाईँको आफ्नो कार्यव्यस्ततामा यति तपाईँको चाहिँ बिजी हुन्छौँ, तपाईँको है दिनभरिको तपाईँको तनाव है, खालि तपाईँको चाहिँ आफ्नो व्यवसायप्रति मात्र तपाईँको चिन्तित हुन्छौँ होइन। अब त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू तपाईँको मिस गरिरहेको हुन्छौँ। हामी तपाईँको चाहिँ आज तपाईँको चाहिँ खालि आर्थिकतिर मात्रै गइरहेको छौँ कि है, र मनमा तपाईँको धेरै कुराहरू तपाईँको चाहिँ कमी महसुस हुन्छ। त्यसको लागि पनि हामीले तपाईँको ब्रह्मकुमारी विश्वविद्यालयलाई तपाईँको चाहिँ आत्मसात गरेर जाँदाखेरि हामीले धेरै कुराको तपाईँको चाहिँ रिलिफ, तपाईँको चाहिँ मनमा शान्ति, स्ट्रेस तपाईँको होइन कम गर्नुको साथसाथै तपाईँको हाम्रा एक किसिमको ऊर्जा महसुस हुन्छ। त्यसको लागि पहिलेदेखि नै मैले मेरो श्रीमतीलाई पनि तपाईँको भन्ने गर्दथेँ, कमसेकम तपाईँको चाहिँ एउटा ब्रह्मकुमारी विश्वविद्यालय गएर एउटा राजयोग, 7 दिनको राजयोग लिन पाए पनि हामीले धेरै कुराहरू सिकिन्छ है। तर कार्यव्यस्तताले आउन पाइरहेको थिएनौँ। र अहिले तपाईँको चाहिँ सायद शिव बाबाको तपाईँको चाहिँ उहाँको बोलावटले गर्दाखेरि हामी आयौँ। 7 दिनको कोर्स जुन हामीले लियौँ, त्यो 7 दिनको कोर्स लिइसकेपछि हामीमा एकदम तपाईँको पोजिटिभ थिङ्किङ, धेरै सकारात्मक कुराहरू, अनि तपाईँको चाहिँ स्ट्रेस पनि तपाईँको धेरै कम भयो, धेरै ज्ञान गुणको कुराहरू सिक्यौँ। र हामीले तपाईँको आउने दिनहरूमा पनि तपाईँको यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिँदै हामी आफ्नो व्यवसाय, तपाईँको चाहिँ दिनचर्या, पारिवारिक तपाईँको चाहिँ उसमा हिँड्दा हिँड्दै पनि हामीले केही ज्ञान गुणको कुराहरू सिक्न सकिन्छ है। हामी तपाईँको यहाँ आएर तपाईँको पुरै घरबारै छोड्नुपर्छ भन्ने छैन। हामीले तपाईँको आफ्नो कार्य व्यवसायहरूलाई सञ्चालन गर्दै आफ्नो परिवारहरूलाई अगाडि बढाउँदै पनि तपाईँको यहाँ त्यहाँ तपाईँको आएर तपाईँको बिहान मुरली सुन्ने अनि मेडिटेसन गर्दाखेरि पनि हामीले तपाईँको धेरै किसिमको तपाईँ पोजिटिभ थिङ्किङ ऊर्जाहरू पाउन सकिन्छ, जसले हामीले तपाईँको आउने दिनहरूमा झन् आफ्नो व्यवसायलाई होइन, आफ्नो परिवारलाई, आफ्नो समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने मैले सोच पाएको छु। अब भन्नुपर्दाखेरि मेरो बुवा आमा पनि तपाईँको चाहिँ यही ब्रह्मकुमारी विश्वविद्यालयमै तपाईँको चाहिँ आस्था राख्नुहुन्थ्यो। उहाँहरू पनि धेरै वर्ष अगाडि तपाईँको माउन्ट आबु पनि गइसक्नुभयो। तर हाम्रो पनि तपाईँको इच्छा थियो कमसेकम एउटाचोटि माउन्ट आबु पुगेर त्यहाँको बारेमा बुझ्ने, जान्ने, धेरै ज्ञानको गुणको कुरा सुन्ने। तर अहिलेसम्म तपाईँको सायद बाबाले बोलाउनु भएको थिएन होला। र अब त तपाईँको आउने मा पक्का नै म पनि र मेरो परिवारलाई लिएर जानेछु भन्ने मैले इच्छा राखेको छु। सायद त्यो बाबाले पुरा गरिदिनुहुन्छ होला। धन्यवाद।
ओम शान्ति। ज्ञानको बीज भनेको, ज्ञान भनेको के छ त भन्दा अविनाशी छ कि। ज्ञानको बीज परिसकेपछि त्यो एक दिन न एक दिन जसरी पनि पलाउँछ, उम्रिन्छ। बस उहाँले घरैदेखिको मम्मी बाबाले ज्ञान सुन्दाखेरि, मुरली सुन्दा, गीतहरू बज्दा, क्लास गर्दा, त्यो कास्केट जो लाइट छ त्यो लाइट बल्दाखेरि उहाँले सबै देखिरहनु भएको थियो। बुवालाई मुरली मनपर्छ, यो बत्ती बोलेको मनपर्छ, हो हल्ला मन पर्दैन। बुवा यस्तो टाइपको हुनुहुन्थ्यो, यस्तो खाना खानुहुन्थ्यो, घरमा त स्मृति त छ नि, त्यो छाप परिरहेको थियो। अहिले उहाँलाई चाहिँ बाबा घरमा आएपछि एकदम ताजा भइरहेको छ र उहाँलाई विश्वास छ, समय आयो भनिन्छ नि, समयभन्दा पहिला भाग्यभन्दा धेरै कसैलाई केही मिल्नेवाला छैन। आज समय आइपुगेको छ, उहाँले कोर्स गर्नुभयो, हाम्रो भरत भाइजीले कोर्स गराउनु भयो, फेरि मैले पनि कोर्स गराएँ, फेरि लक्ष्मी बहिनीले नि गराउनु भयो, होइन? सबैबाट उहाँले कोर्स गर्दै गर्दै आज कोर्स पुरा गरेको नि आज एक हप्ता 10 दिन कति भइसकेको छ। उहाँले आज बाबा अस्तिको भोग लगाउन खोज्नुभएको थियो, अस्ति पनि कसैको भोग थियो र लगाउनु पाउनु भएन। फेरि आज उहाँले भोग लगाउनु भएको छ बाबालाई। र उहाँले अब सधैँ बाबा घरमा क्लास गर्छु भन्नुभएको छ। उहाँको मेडिकल हो, मेडिकल भएको हुनाले दुख बिमारी हुँदाखेरि आइरहन्छ, बन्द भएको देख्दाखेरि अरूलाई पीडा होला भनेर बन्द गर्न सक्नुभएको थिएन। अब उहाँलाई ज्ञानले के भन्छ त भन्दा, हामीले यो सबै परिवार पनि त घर गृहस्थीमा बसेर आउनुहुन्छ नि त, आफ्नो सबैको बिजनेस व्यापार कारोबार सबैको छ, तर पनि केही समय आफ्नो लागि परमार्थीको लागि लिएर जाने पुण्य कमाइको लागि दिनको 1 घन्टाको समय हामीले निकाल्नुपर्छ भन्ने सोच राखेर उहाँहरू सबैजना आउनुहुन्छ भने हजुरहरूलाई पनि त्यो समय चाह भयो भने बाबाले भन्नुहुन्छ राह हुन्छ, बाटो जसले इच्छा राखेको हुन्छ त्यो जसरी पनि पुरा हुन्छ। हजुरहरू पनि बिहान 6 बजेदेखि यहाँ सुरु हुन्छ, 6 बजेदेखि 7 बजेसम्म क्लास हुन्छ, हजुरहरू उठेर जान सक्नुहुन्छ। आज बिहिबार भएको हुनाले अलिकति ढिलो भयो, नत्र भने 6 देखि 7 1 घन्टा आउने जाने टाइम त घर कसको कहाँ छ कहाँ छ, कसैलाई 5 मिनट लाग्ला, कसैले 15 मिनट लाग्ला, त्यो आफ्नो ठाउँ भयो। तर यहाँ चाहिँ नि 1 घन्टाको क्लास चाहिँ हजुरहरूले डेली लिइराख्नुभयो भने आत्मा चार्ज भयो भने ज्ञानले गर्दाखेरि हजुरलाई जस्तो सुकै परिस्थितिमा पनि सम्झाउन सक्ने, आफूलाई सम्हाल्न सक्ने क्षमता आउँछ, तागत आउँछ। त्यस कारणले म यही भन्न चाहन्छु, हजुरहरूले क्लास नछोड्नु, डेली क्लास गर्दै जानु। कुनै दिन छोडिन्छ त्यो आफ्नो ठाउँमा छ, परिस्थिति हुँदा होइन, केही घरमा त्यस्तो पर्यो बाहिर गइन्छ, तर यहाँ भएसम्म लागि पुगेसम्म हजुरहरूले क्लास गरिराख्नु भयो भने हजुरहरूमा छुट्टै एनर्जी आउँछ। त्यसरी क्लास गर्नु, क्लास छोड्नु हुँदैन भन्दै हजुरहरू जोडी युगल आउनुभएछ लक्ष्मीनारायण, यस्तो मिलेको जोडी कहाँ मिल्छ सधैँ भन्नु त, विचार एउटै भएर त यहाँसम्म आउनुभएको छ। त्यही भएर हजुरहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु र बाबा घरमा आइराख्नु भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै आफ्नो भनाइलाई यहीँ राखेर हामीले बाबालाई उहाँको जो इच्छा छ, जुन सोचेर भोग लगाउँदै हुनुहुन्छ त्यो पुरा होस्, भावना पुरा होस्, आफ्नो मनको कामनाहरू पुरा होस् भन्ने बाबालाई भन्दै हामी बाबालाई भोग लगाउनेछौँ। हामी सबैको एउटै शुभ भावना शुभकामना रहनेछ। ओम शान्ति।
हम उड़ के चले से।